नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। काठमाडौँमा जापानी भाषा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। म्याग्दीको विद्यालय पुनर्निर्माणमा जापानी सहयोग। एनआरएनए जापानले महिला भलिबल प्रतियोगिता गर्ने। जनजाति महासंघ जापानको अध्यक्षमा लिम्बू। फ्री लिएर भुवन र अनमोल जापानमा। र जापानी भाषा वक्तृत्व कला उपाधिका लागि 11 जना छानिए।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। काठमाडौँमा स्थापित जापानी भाषा स्कुल सङ्घ जालसानले प्रत्येक वर्ष आयोजना गर्दै आएको जापानी भाषा वक्तृत्व कला प्रतियोगिताको पाँचौं चरणको उपाधि शर्मिला ब्रह्मचार्यले जितेकी छिन्। नेपालका लागि जापानी राजदूत मासासी ओगावाको प्रमुख आतिथ्यमा सम्पन्न प्रतियोगितामा त्रिविक्रम खाती द्वितीय, गीता श्रेष्ठ तृतीय र प्रणिता राईले सान्त्वना पुरस्कार जितेकी थिइन्। सहभागी प्रतियोगी र पुरस्कृत विद्यार्थीहरूलाई जापानी राजदूत ओगावाले प्रमाणपत्र र पुरस्कार प्रदान गर्नुभएको थियो। प्रथम हुने प्रतियोगीले एक महिना निशुल्क जापान भ्रमण गर्ने अवसर पाउनेछन्। प्रतियोगितामा जापानी भाषा सिकेका प्रतियोगीहरूले आफ्नो इच्छाअनुसारको विषयमा भाषण गरेका थिए। कार्यक्रमको समापन जालसान अध्यक्ष सुनिल बज्राचार्यले गरेका थिए। प्रतियोगिताको उद्घाटन अवसरमा जापानी राजदूत ओगावाले यस्तो कार्यक्रमले जापानी भाषा पढ्ने विद्यार्थीलाई ठूलो अवसर दिएको भन्दै जापानी भाषा पढाउने शिक्षक तथा शिक्षिकालाई धन्यवाद दिनुभयो। उहाँले यस्तो प्रतियोगिताले नेपाल र जापानको सम्बन्ध अझ प्रगाढ हुने बताउँदै जापान जाने विद्यार्थीहरूलाई राम्रोसँग राजदूतावासमा बुझेर मात्र जान सुझाव पनि दिनुभयो। म्याग्दी जिल्लाको श्री देउराली आधारभूत विद्यालयको पुनर्निर्माणमा जापानले अनुदान दिएको छ। सो अनुदान रकम सम्झौतामा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले विद्यालयका प्रधानाध्यापक पोष्टबहादुर विश्वकर्मासँग हस्ताक्षर गर्नुभएको छ। सो विद्यालयका 8वटा कक्षा कोठाको पुनर्निर्माणका लागि जापानको Grand Assistant for Human Securities प्रोजेक्ट्सले आर्थिक वर्ष 2017का लागि अमेरिकी डलर 88,193 करिब 90 लाख नेपाली रुपियाँ अनुदान गर्ने भएको हो। 270 विद्यार्थी रहेको कक्षा 7सम्मको उक्त विद्यालयमा 3वटा भवन रहेका छन्, जसमध्ये 2वटा जीर्ण अवस्थामा रहेका छन्। यस परियोजनाले सुरक्षित पठन पाठनका लागि 2 तले भवन निर्माण गर्नेछ, जहाँ कक्षा 8सम्म पढाइ हुनेछ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत जापानमा पहिलो पटक महिला भलिबल प्रतियोगिता गर्ने भएको छ। पहिलो पटक आयोजना गर्न लागि महिला भलिबल प्रतियोगितामा 9 महिला टिमको सहभागिता हुने एनआरएनए जापानका सदस्य तथा प्रतियोगिताका संयोजक सृजना पाण्डेले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुने टोलीले 1,50,000 तथा दोस्रो हुनेले 75,000 जापानिज येन पुरस्कार पाउनेछन्। खेलको माध्यमबाट भाइचारा बढाउने उद्देश्यसहित पहिलो पटक आयोजना गरेको महिला भलिबल प्रतियोगिताले खेल, खेलाडी र भाइचारा बढाउन सहयोग पुग्ने विश्वास लिएको एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामाले जानकारी दिनुभयो। सिन्जुकुको कसमस एरिनामा हुने प्रतियोगिता यही मार्च 28 तारिक आइतबार हुनेछ। नेपाल आदिवासी जनजाति महासङ्घ जापानको 16औं अधिवेशन सम्पन्न भएको छ। टोकियोमा आइतबार सम्पन्न अधिवेशनले आगामी 2 वर्षका लागि नयाँ कार्यसमिति सर्वसम्मतले चयन गरेको छ। नेपाली राजदूतावास जापानका पूर्व राजदूत तथा जनजाति अग्रज नेता डाक्टर गणेश योन्जन तामाङको प्रमुख आतिथ्यमा सम्पन्न प्रतियोगिताले 27 सदस्यीय कार्यसमिति चयन गरेको हो, जसमा अध्यक्ष सुमन लिम्बू, सहअध्यक्ष सुकमान थिङ तामाङ, उपाध्यक्षहरूमा हर्क गुरुङ, देवीबहादुर इङनाम, पेम्बा शेर्पा, रित राणा मगर, कर्मा वाङदेल लामा, गेलु शेर्पा, महासचिव शान्त पहारी, उपमहासचिव भेषराज चोम्जोङ, सचिवहरू दावा शेर्पा, रमेश राणा मगर, हिमाल लामा, कोषाध्यक्ष सोममाया गुरुङ, सहकोषाध्यक्ष शान्ति लामा रहेका छन्। त्यस्तै प्रवक्तामा श्री गुरुङ, सदस्यहरूमा हेमन्त शेरचन, बसन्ती गुरुङ, मनोज घले, कन्हैलाल चौधरी, प्रकाशलाल श्रेष्ठ, रेशम कुमार थामी, विजय राई, नमदाहाङ राई, मदन कुमार तुम्सा, रिना तिगेला, सुजन मादेन लिम्बूलाई सर्वसम्मतले चयन गरेको हो। दुई चरणमा सम्पन्न अधिवेशनले संस्थाको विधान संशोधन र आगामी कार्यक्रम पनि तय गरेको छ। संस्थाका अध्यक्ष पासाङ शेर्पाको सभापतित्वमा सम्पन्न अधिवेशनको बन्द सत्र हर्क गुरुङ र घोषणा सभा भेषराज चेम्जोङले सञ्चालन गरी सम्पन्न भएको थियो। टोकियोमा आगामी साता हुन लागेको सातौं नेपाकेन जापानी भाषा वक्तृत्व कला प्रतियोगिता उपाधिका लागि उत्कृष्ट 11 जना छनौट गरिएको छ। नेपाकेन जापानी भाषा वक्तृत्व कला प्रतियोगिता प्रचार प्रसार समितिका संयोजक राजेन्द्र पौडेलका अनुसार सहभागीका लागि आवेदक मध्ये अन्तिम चरणका लागि 11 जना छनौट गरिएको हो। यसरी अन्तिम चरणको प्रतिस्पर्धाका लागि छनौट हुनेहरूमा सुगम बस्याल, ऋतु चापागाई, राजन आचार्य, विकास अधिकारी, दिविशा तुलाधर रहेका छन्। त्यस्तै भगवान कार्की, सुनिल पौडेल, सुमिता आचार्य, मिलन कुमार राई, सागर राय छेत्री र अलिसा दास रहेकी छिन्।
कुल 2 दर्जन बढी नेपाली विद्यार्थीहरूको आवेदन परेको मध्ये विभिन्न आधारमा अन्तिम चरणमा पुगेकाहरूको आगामी आइतबार टोकियो रिस्यो विश्वविद्यालयको सभा हलमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 50,000, 30,000 र 20,000 एन नगदसहित विभिन्न पुरस्कार हात पार्नेछन्। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। गतिविधिको अबको सन्दर्भ भुवन र अनमोलको जापान यात्रा। नेपालमा अत्यधिक रुचाइएका नायक अनमोल केसी आफ्ना सदाबहार अभिनेता पिता भुवन केसीका साथ चलचित्र क्री प्रदर्शनका लागि जापान पुगे। आइतबार टोकियोवासी नेपालीहरूले चलचित्र क्रीका चर्चित नायक द्वय केसीसँग सँगै बसेर चलचित्र पनि हेरे। चलचित्र प्रदर्शन पूर्व शनिबार पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। सो अवसरमा चलचित्रका नायक अनमोलले आफूले चलचित्रमा निकै मेहनत गरेको दावी गरे। त्यस्तै निर्माता समेत रहेका भुवन केसीले चलचित्रले दर्शकलाई भरपूर मनोरञ्जन प्रदान गर्ने जानकारी दिए। समारोहमा अर्का निर्माता सुभाष गिरीले क्री चलचित्रले नेपाली चलचित्रका दर्शकहरूलाई पूर्ण मनोरञ्जन दिइने जानकारी दिए। जापानमा 108औं नारी दिवस भव्यताका साथ मनाइएको छ। महिला समूह जापानले राष्ट्र निर्माणमा प्रवासी महिलाको भूमिका तथा आजको आवश्यकता महिला एकता विषयक अन्तर्क्रिया कार्यक्रम गरी नारी दिवस मनाएको हो। नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा उहाँले राष्ट्र निर्माणमा प्रवासी महिलाको भूमिका महत्त्वपूर्ण रहेको र यस्ता कार्यक्रमहरू पटक पटक आयोजना गर्न आवश्यक रहेको बताउनुभयो। साथै उहाँले यस्ता कार्यक्रमलाई राजदूतावासको सदैव साथ रहने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा एनआरएनए आइसिसी सदस्यहरू महेश श्रेष्ठ, अतिथिहरू कपिलदेव थापा, प्रवासी नेपाली मञ्चका सदस्य महेन्द्र श्रेष्ठ, जनसम्पर्क समिति जापानका राजेन्द्र जमरकटेल, नयाँ शक्तिका पदम ठगुन्ना, नेपाल पत्रकार महासङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य तथा सल्लाहकार पवन वर्षा शाह, पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घले, एनआरएन जापानका प्रवक्ता परशुराम बस्नेत, मनोवैज्ञानिक विज्ञ डाक्टर विजय गेवाली लगायतले बोल्नुभएको थियो। कार्यक्रम सरिता ढकालको सभापतित्व, पवन वर्षा शाहको विषयवस्तु प्रवेश र सङ्गीता अधिकारीको सञ्चालनमा सम्पन्न भएको थियो। जापानमा रहेका नेपाली युवाहरूले क्यान्सर पीडितलाई 3,46,550 रुपियाँ सहयोग गरेका छन्। बागलुङ काठेखोला गाउँपालिका बिहु निवासी माया छेत्री कणेललाई उक्त रकम सहयोग गरिएको हो। प्रेमप्रसाद कणेल, दीपक कणेल, बलबहादुर छेत्री कणेल लगायतले जापानमा कमाएर जम्मा गरेको पैसा क्यान्सर पीडित छेत्रीलाई सहयोग गरेका हुन्। आर्थिक सहयोग भएकोमा क्यान्सर पीडित छेत्रीले आभार व्यक्त गरेका छन्। उनको चितवनको भरतपुर स्थित क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने मुख्य नारासहित सन् 2015मा स्थापना भएको गलकोट स्पोर्ट्स क्लब टोकियो जापानले नेपाली नयाँ वर्ष 2075 तथा क्लबको वार्षिकोत्सवको अवसरमा आयोजना गर्न लागेको चौथो मैत्रीपूर्ण रनिङ सिल्ड भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। आगामी अप्रिल महिनाको 18 तारिक बुधबारका दिन प्रतियोगिता हुनेछ। टोकियो कामाताको ओताकु स्पोर्ट्स सेन्टर हिगासी कामातामा गरिने र विगतका प्रतियोगिताभन्दा पृथक र थप व्यवस्थित बनाउन कार्यक्रम आयोजक टिम बनाई आन्तरिक तयारी गरिरहेको क्लबका सचिव तथा कार्यक्रम प्रचार प्रसार संयोजक दुर्गाबहादुर खत्रीले जानकारी दिनुभएको छ। प्रतियोगितामा सहभागिताका लागि जापानमा क्रियाशील सङ्घ संस्था र क्लबहरूलाई टिम दर्ताका लागि मार्च 25 देखि अप्रिल 10 तारिकसम्म समय सीमा राखी पत्राचार गरिएको र सोही अनुसार अग्रिम दर्ता हुने 16 टिमलाई खेलमा समावेश गरिने हल व्यवस्थापन संयोजक लोकेश खत्रीले जानकारी दिनुभयो। प्रतियोगिता प्रायोजनका लागि पनि आह्वान गरिएको र प्रतियोगिताबाट बचेको रकमबाट बागलुङको गलकोट क्षेत्रमा आधिकारिक रूपमा सञ्चालनमा रहेका क्लबहरूलाई खेल सामग्री प्रदान गरिने बताइएको छ। लायन्स क्लब अफ नेपाल अन्तर्गत जापान फ्रेन्डसिप लायन्स क्लबले तनहुँको एक विद्यालयमा शैक्षिक सामग्री वितरण गरेको छ। जिल्लाको विकट गाउँमा रहेको अर्चलथुम प्राविमा गरिब तथा दलित समुदायका विद्यार्थीहरूलाई क्लबले शैक्षिक सामग्री वितरण गरेको हो। संस्थाका सदस्य लायन शङ्कर केसीको नेतृत्वमा विद्यालयको प्राङ्गणमा शैक्षिक सामग्री वितरण गरिएको थियो। झन्डै 1.5 वर्ष अगाडि जापानमा रहेका नेपालीहरूद्वारा स्थापित उक्त क्लबले 35 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको थियो। नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका चार्टर सदस्य लायन शङ्कर केसीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि उक्त शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष रामजी केसी, विद्यालयका प्रधानाध्यापक अमृत बराल, व्यवस्थापन समिति अध्यक्ष ऋषिराम शर्मा मरासनी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा केसीले जापानमा रहेर विभिन्न पेसामा आबद्ध नेपालीहरूद्वारा स्थापित लायन्स क्लबको प्रमुख उद्देश्य नै नेपालमा सहयोग गर्नु रहेको बताउनु भएको थियो। यो सन्दर्भसँगै आजको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
काठमाडौँमा जापानी भाषा वक्तृत्व कला प्रतियोगिता सम्पन्न।
म्याग्दीको विद्यालय पुनर्निर्माणमा जापानी सहयोग, एनआरएनए जापानले महिला भलिबल प्रतियोगिता गर्ने, जनजाति महासङ्घ जापानको अध्यक्षमा लिम्बू, फ्री लिएर भुवन र अनमोल जापानमा र जापानी भाषा वक्तित्व कला उपाधिका लागि 11 जना छानिए। प्रमुख गतिविधि शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।